नयाँ सरकारको म्यान्डेट यो हिजोको जेन्जी आन्दोलनमा दमन गर्नेहरू, हत्या गर्नेहरू, यसको जिम्मेवारहरूलाई कारवाही गर्ने यसको म्यान्डेट हो कि फेरि यो सरकार यसैको लागि आएको, यति नगर्ने पनि यो सरकार फेरि काम छैन भन्ने हो।
यही गर्ने
उनीहरू पो सत्ता थियो, उनीहरू पो 30 वर्षदेखि शासन गरेका पुलिस प्रशासन अदालत वकिल सबै आफ्नो हातमा, यिनीहरूको कोही छ र अहिले? यी सबै जो जसले गरिरहेको छ यी सबै उनीहरूकै मान्छे हो नि, होइन त?
अझै पनि उनीहरूकै मान्छे छन्।
हो, अब टाउको काटेपछि मान्छेको हैसियत हुँदैन भन्ने कुरा भएको मात्रै हो, सबै त उनीहरूकै हो नि। तपाईँले थुनेर गर्नुपर्ने हो कि धारिकमा छोड्नु पर्ने हो कि धरोडीमा छोड्नु पर्ने हो कि भन्ने कुरा त अदालतले गर्छ के फेरि? सत्तामा बस्नेले कसैलाई दोष लाउन पाइँदैन। अब सत्तामा अर्को गएको छ, यही म्यान्डेट लिएर गएको छ, उसले गर्दैन भने उसले पनि सत्ता छोड्नुपर्छ। तिमीहरू त कार्यक्रममा उभियो, अब त्यहाँबाट सफाइ लियो, ठिक छ नि, सफाइ पाइन सक्छ नि, पाइँदैन। बीबी कोइरालाको मुद्दा चलेन, सबै यत्रो घटनाको म जिम्मेवार लिन्छु भनेर बीबी कोइरालाले भने अदालतमा
केही उहाँको सम्बन्ध नै छैन भनिरहेको छ। पार्टी हो एउटा
कसरी सम्बन्ध छैन? जारी परिसकेको सम्बन्ध छैन। रविलाई किन थुनेको
होइन, यसो भयो रविलाई चाहिँ थुन्ने ओलीलाई चाहिँ नथुन्ने भन्ने यो प्रतिशोध पनि जानु भएन नि फेरि।
हो? होइन के होइन, प्रतिशोध कसरी भयो?
त्यो हिसाबमा गयो देश भन्ने कुरा
कानुनको पालन गर्दा प्रतिशोध हुन्छ, प्रतिशोध अदालत जान्छ नि यो। तपाईँले अहिले किन भयो एकछिन तपाईँलाई कारवाही गर्न सुरु गरे भन्दा अब रणाको किन गरेको भने होइन?
होइन। देशभर आन्दोलन आजबाट आगो बल्छ भनिसकेको छ कि एमाले।
होइन, आन्दोलन त आन्दोलन गर्ने भने के तपाईँको नेतालाई चाहिँ नि 100 खुन माफ दिनुपर्छ भने हो? नेताले गरे 100 खुन माफ, प्रधानमन्त्रीले 100 खुन माफ कसरी भन्ने पर्यो?
होइन, बदनियतपूर्ण भन्ने भयो क्या यो। एउटा सुदन गुरुङ गृहमन्त्री हुनु, बालेन शाह हुनु, पहिलादेखि नै बालेन शाह र केपी ओलीको एउटा टक्राव बाँधमा काम गर्दाखेरि हुनु देखिएको थियो नि त त।
होइन होइन, सुन्नुहोस्, एउटा कुरा होइन, यस्तो टकराव त कोही
अनि उनीहरूलाई झापामा गएर ओलीलाई भारी मतले हराएर आएर अनि जेल हाल्नु।
होइन, जेल हालेकै छैन, अनुसन्धान गरिरहेको छ। हत्यामा त अनुसन्धान त तपाईँले प्रहरी हिसाबले हिरासतमा लिन्छ नि, बलात्कार अनुसन्धान साइबरमा पनि लिन्छ नि। मलाई पनि त अनुसन्धान भनेर 5 दिन थुनिदिएको त हो नि, किन लिएको त? होइन, तपाईँले गर्दा सब ठिक। आशिका तामाङलाई 18 दिन किन थुनिदिएको? त्यो बिचरा केही गरेकै छैन। ज्वाला सङ्ग्रहलाई 25 दिन किन थुनिदिएको? अधिकतम 25 दिन, 25 दिन थुनिदियो। अब त्यो रमा बस्नेत भन्ने टिकटकरलाई त धेरै च्यापे समातेर थुनिदियो। दुर्गा प्रसाईले धेरै राति राति समातेर ल्यायो। रविन्द्र मिश्रलाई चाहिँ हतगडी लगाएर ल्यायो। के गरेको थियो रविन्द्र मिश्र जस्तो? धवल शमशेर जस्तो सांसदलाई हतगडी लगाएर लग्यो।
उनीहरूले त्यत्रो आन्दोलनमा मान्छे मरेका थिए, उसो अनुसन्धान लगाएको थियो नि त उनीहरूलाई त।
होइन, मेरो त्यो त्यही भएर त मैले 25 गते थुन्नु पर्थ्यो भने कि अनुसन्धानमा 25 गते थुन्नु पर्थ्यो कि।
हो, ओली लेखक लगाएको त्यो आन्दोलनको घटना हो, यही गल्ती थियो नि त।
हो हो, गल्ती होइन, सक्नु पऱ्यो नि। कति कहाँको गल्ती हो? उनीहरू पो सत्ता थियो, उनीहरू पो 30 वर्षदेखि शासन गरेका पुलिस प्रशासन अदालत वकिल सबै आफ्नो हातमा, यिनीहरूको कोही छ र अहिले? यी सबै जो जसले गरिरहेको छ यी सबै उनीहरूकै मान्छे हो नि, होइन त?
अझै पनि उनीहरूकै मान्छे छन्।
हो, अब टाउको काटेपछि मान्छेको हैसियत हुँदैन भन्ने कुरा भएको मात्रै हो, सबै त उनीहरूकै हो नि। सरकारी वकिल कसले भर्ना गरेको? पुलिस कसको? हिजोसम्म यिनीहरूकै थियो होला, अदालत यिनीहरूकै थियो होला, अख्तियार उनीहरूले भर्ना गरेको होला। अब तपाईँ यो भन्दाखेरि के देखिन्छ भने कानुनले काम गर्दा प्रतिशोध हुन्छ भनेको के? तपाईँले थुनेर गर्नुपर्ने हो कि धारिकमा छोड्नु पर्ने हो कि धरोडीमा छोड्नु पर्ने हो कि भन्ने कुरा त अदालतले गर्छ के फेरि? अदालतमा जाने भने त अदालतले के गर्छ भने हेर्ने भएको छ। मैले त्यसमा यसलाई परिचय नल्याउ, एक दिन तपाईँलाई सोध्यो भने जानु त पऱ्यो होला नि त, परेन नागरिक भएर। राज्यले तपाईँलाई सोद्धा राज्यलाई तपाईँले यस्तो अधिकार त हामीले कानुन संविधान बनाएर दिएको होला नि त। राज्यलाई अधिकार दिँदा दुरुपयोग पनि तपाईँहरूले त लगातार दुरुपयोग गर्नु, अर्कोले दुरुपयोग गरेको हो भन्ने प्रमाणित गर्नु पऱ्यो नि। तपाईँ के गर्छ तपाईँले? छोडेको छैन, अदालत पनि छोडिदिएको छ नि। ए तल्लो अदालतले चाहिँ थुनामा राख्छ, माथिल्लो अदालतले छोडिदिएको छ। यसलाई त्यो हामीले के भन्यो, धेरै ठुलो रडाको तपाईँ ठुलो मान्छेलाई समात्यो भने जस्तो कानुन चाहिँ हामीलाई लागु हुँदैन, राजालाई लागु हुँदैन भनेर हामी यत्रो लोकतन्त्र गणतन्त्र ल्याएर हिँड्ने, तपाईँलाई चाहिँ छुनै नहुने भन्ने चाहिँ भन्नु भएन। कमसेकम त्यो पदमा बसेको मान्छे सहरसँग म जान्छु, कुरा गर्छु, हाँसी खुसी जानुपर्छ कि राणाको गर्नुहुन्न मेरो भनाइ हो। नत्र राज्य कसरी चलाउने हो त? अब कि विघटन गरिदिनुहोस् देश, देश चलाउन सकिन्न भन्नुहोस्, देश चलाउन सकिन्न भने छोडिदिनुहोस्, यो विघटन गरिदिनुहोस् देश, नत्र कसरी चल्छ? तपाईँले जे गरे पनि हुने अनि प्रतिशोध हुन्छ।
होइन, देश पाकिस्तान र बङ्गलादेश मोडलमा गयो, अब अवस्था गम्भीर हुने भयो भन्ने बाहिर यो के हो भन्नु?
के हो पाकिस्तान बङ्गलादेश भनेको? के हो पाकिस्तान बङ्गलादेश? पाकिस्तान बङ्गलादेश सब सेनाले गरेको। त्यहाँ कहाँ नागरिक सरकार छ, नागरिक आइरहेछ। तपाईँ कानुनले काम गरेर भन्दाखेरि जुन देशमा पनि भइरहेछ त, भन्दैन। कमसेकम बङ्गलादेशमा मृत्युदण्ड दिएको छ, यहाँ त त्यो त होइन नि, यहाँ त मृत्युदण्ड वर्जित छ नि हाम्रो संविधानले। यहाँ चिन्ता गर्नु पर्दैन, नेपाल धेरै नै अदालत पनि पाकिस्तानी जस्तो होइन, अदालत पनि स्वतन्त्र छ है यो देशमा। पाकिस्तान जस्तो तोकेको अदालत हुने पनि होइन। बङ्गलादेश सब अदालतलाई हात लिएको त, पुलिसलाई हात लिएको त, आर्मीलाई लिइरहेको थियो। तपाईँको त्यस्तो देश होइन कि यो। यो देशले तपाईँले धेरै बवाल नबचाउनुहोस्। तपाईँहरूले जथाभावी गर्नको लागि बनाएको यो जीवित आजसम्म जीवित भएर निरन्तर अक्षुण्ण रहेको देश होइन यो। तपाईँ गर्न सक्नुहुन्न, छोडिदिनु पर्थ्यो पद। कसैलाई दोष लाउनु पाइँदैन, सत्तामा बस्नेले कसैलाई दोष लाउनु पाइँदैन। अब सत्तामा अर्को गएको छ, यही म्यान्डेट लिएर गएको छ, उसले गर्दैन भने उसले पनि सत्ता चढ्नुपर्छ।
फेरि अर्को आउँछ।
आउँछ, तिमीहरू त आउँदैनौ नि, तिमीहरू त काठगढमा उभियो। अब तिमीहरू त अदालत गढमा उभि नै भएछ। त्यहाँबाट सफाइ लियो, ठिक छ नि, सफाइ पाइन सक्छ नि, पाइँदैन। बीपी कोइराला मुद्दा चलेन, एउटा 9वटा मुद्दामा एउटा मुद्दा भए पनि मृत्युदण्ड थियो बीपी कोइरालालाई। एउटा सबै यत्रो घटनाको म जिम्मेवार लिन्छु भनेर बीपी कोइरालाले भने अदालतमा। यस्तो हुनु पर्दैन नेता, यो बीपीको देश हो नि, जिम्मा लिनु परेन प्रधानमन्त्रीले, गृहमन्त्रीले त पुरोहितले सिडिओलाई जिम्मा लगाइदिने। किन राजनीति गर्नुभएको? खान्ना भएर राजनीति गर्नुभएको? राजनीति पेसा बनाउनु भयो? एकदम सही छ, एकदम सही छ। पहिलो दिन नगरेर बिस्तारै गर्दै भए हुन्थ्यो भन्ने कतिलाई लाग्यो होला, होइन? पहिलो दिनै गर्नुपर्ने कुरा हो यो। ढिला भयो, अलरेडी ढिला भयो, 2-3 महिना भदौदेखि 6 महिना ढिला भएन, 6 महिना त फैसला भइसक्थ्यो होला नि एक तहको अदालतबाट। त ढिला गर्नुहुन्छ अनि ढिला गरेमा गर्नुहुन्न, कहाँ गर्नुहुन्न पाइन्छ? तपाईँलाई चुनाव लड्न दिइहाल्यो, तपाईँको दल खारिज गरेको छैन कसैले। अहिले संविधानलाई यसरी घेराको रूपमा दल सम्बन्धी खारिज गर्दै पनि हुन्थ्यो होला नि संविधानको धारा। यस्तो यस्तो अपराधी गयो भने दलको नेता छ भने त्यो जस्तो पाकिस्तानमा अवामी लीगलाई खारिज गरिदियो, चुनाव लड्नै दिएन, के अरे बङ्गलादेशमा शेख हसिनाले चुनाव लड्न दिएन नि दललाई, किन त्यसलाई प्रतिबन्ध गराइदियो। अरू देशमा पनि त्यस्तै थुप्रै देशमा प्रतिबन्ध लगाएको छ।
तर भनिरहेको छ एमाले केपी शर्मा ओली भनेको लोकतन्त्रका लागि ज्यान दिएको नेता हो।
भयो
पहिले 14 वर्ष जेल, 14 वर्ष जेल बसेर चाहिँ उनी चाहिँ देशको लागि खातिर
के ध्यान दियो? कहिले पनि ध्यान दिएको छैन। 14 वर्ष मान्छे होइन, मान्छे मारेको, ढकालहरूलाई मारेको हो, पकाइदा 3 तहको अदालतले मान्छे मारेको फैसला हो त्यो, देशको लागि होइन। 14 वर्ष बसेर राजाले बहुदल आउने बेलामा राजाले आम माफी मोहन चन्द्र उसलाई, सिबी मैनालीलाई, यिनीहरूलाई के भन्छ छोडिदिएको हुँदैन। यो तपाईँलाई आक्रोश जस्तो लाग्ला, तपाईँले सोध्नु त्यतिखेर कस्तो आक्रोश होला मान्छेले ड्याम ड्याम गोली ठोक्दा।
प्रधानमन्त्रीले गरेकै होइन, प्रहरी
कुन देशमा प्रधानमन्त्रीले गर्छ? कुन मान्छे आइजीले गोली ठोक्छ? सिपाहीले ठोक्छ नि, डिएसपी इन्सपेक्टरले ठोक्छ।
तर कन्ट्रोलभन्दा बाहिर गयो भन्ने कुरा थियो नि त,
कन्ट्रोल हुन बाहिर कसको अक्षमताले गयो? ए तपाईँ के किन गएको हो कि त्यहाँ? मैले भने अचम्म लाग्छ कि मान्छे, तपाईँ देश चलाउँछु, सुशासन दिन्छु, सुरक्षा दिन्छु, म यो चाहिँ सबै संयन्त्र, जासुसी संयन्त्र, प्रहरी सबै सब छ, तपाईँहरूलाई ढुक्क भएर जिन्दगी चलाउनु भन्ने जिम्मा लिएर जाने। अहिले मैले त सकिनँ, मलाई त दिएनन्, मैले त गरेँ, लुकेर गरेँ, कहाँ तपाईँले म गर्न सक्नुहुन्छ त्यस्तो? त्यसको असक्षमताको त तपाईँले पद छोड्ने हो। अनि तपाईँले कहाँ कहाँ असक्षम भने त्यसको लागि चाहिँ आउने सरकारले पद छोडेपछि कारवाही सुरु गर्ने हो। कारवाही सुरु गर्दाखेरि अब पछि जोत हुँदैन के कारवाही फैसलामा अदालतले फैसला, अदालतलाई तपाईँ मान्नुहुन्छ होला नि त, फेरि के अदालतलाई मान्नुहुन्न?
मान्नु भयो।
अनि मान्नुहुन्छ, अदालत पर्खिनुहोस् नि त, अदालतको सम्मान गर्नुहुन्न। अब अदालत भोलि चाहिँ छोडिदिएर अब तारिकमा छोडिदिनु पनि सक्छ। तपाईँलाई घरैको बुढा मान्छे हो, बिरामी मान्छे हो, किडनी फेरेको मान्छे हो,
अब यहाँ त ज्यान मुद्दामा भनिएको छ, अब कारबाही नै गर्नु पऱ्यो भने त समयका कुरा छ होला नि, तर तपाईँले भने जस्तै बुढा मान्छे, बिरामी, पूर्व प्रधानमन्त्री भन्ने हिसाब जान सक्छ।
ज्यान मुद्दामा जे पूर्व प्रधानमन्त्री जान्न, बुढा बिरामी जान सक्छ। अहिले नै बिरामी छु भने हस्पिटल गएर बस्न, अब हिरासतमा जान नपर्न पनि सक्छ। अहिले पनि चेकअप गर्न वीर हस्पिटल लाग्छ के छ किन उहाँ त औषधि कडा खानुहुन्छ नि त, स्वाभाविक छ।
त्यो त सर्वविदितै छ।
उहाँलाई चाहिँ हस्पिटलमा अब टेन्सन पनि बढ्यो, बढेन। अब हडताल सडताल गरेर के तपाईँले यो देशमा राज्य छैन भन्ने भए गर्नुहोस्, अनि राज्य छ कि राज्य छैन भन्नु पऱ्यो कि तपाईँलाई कारवाही गर्नु पऱ्यो, दुइटामा एउटा त गर्नु पऱ्यो पऱ्यो। अब
तर यस्तो मुद्दामा इतिहासमा पहिलोपटक यो अवस्था आयो।
इतिहास कुरा भएन, अरूले त छोड्नु पऱ्यो नि त, छोडेको छैन नि त, अझै कुनै दल पनि छोडेको छैन, अझै कार्यकर्ताहरू मेरो मान्छे भएन भनेर हिँडिरहेछ। क्लियर गर्छ भएको घटना चाहिँ नि आफ्नै नेतृत्वमा भएको हो भने यसमा त तपाईँले के भने कानुनलाई राम्रो सहज रूपमा बाटो हिँड्न दिनुपर्छ भन्ने मेरो मान्यता हो।
अब कानुनको कुरा, अदालतको कुरा उनीहरू जान्नु, हामी त जनता भएर के हेर्छौँ भने हाम्रो सरकार पूर्ण रूपमा राम्रो नराम्रो सबै कामको जस अबजस लिने र त्यसको जवाबदेही हुने भनेको अबजसको जवाबदेही उसले राजीनामा दिएर हटेर जाने हो, बुझ्नु भएन? र मलाई कानुनी कारवाही गर भनेर आफै प्रस्तुत हुने हो।
तर सामाजिक सञ्जाल लगायतका विभिन्न प्लेटफर्ममा तपाईँ चर्चा भइराख्नु भएको व्यक्ति हो, सधैँ अपडेट व्यक्ति हो, पूर्व सचिव हुनुहुन्छ र तपाईँ खास अहिले जुन प्रधानमन्त्री बन्नुभएको छ बालेन्द्र शाह र उहाँको नजिकको मान्छे पनि भन्छन्, उहाँको सल्लाहकारै भन्थे महानगरमा प्रमुख हुँदाखेरि, तपाईँ खुसी हुनुहुन्छ एकदमै नै यो बालेन्द्र शाह
होइन, म खुसी म दुखी के थिएँ भने म खुसी केही पनि छैन, किनभने यो केही भएकै छैन, के को खुसी?
तपाईँको घरमै उहाँ आउनुभएको मान्छे हो नि त बालेन्द्र शाह त।
गर्नुपर्ने काम गरेन भनेर म सुशीला कार्की सरकारसित दुखी थिएँ। अहिले पनि यो सरकार आयो, गर्नुपर्ने काम गर्यो, कुनै खुसीको कुरा भएन, गर्नुपर्ने काम गर्यो।
अझै धेरै गर्नु।
पुलिसले अझ अब अहिले केही गर्नै छैन, पुलिसले अनुसन्धान गर्छ, सरकारी घरबाट यो जायज छ भने मुद्दा लिएर जान्छ, ठिक छैन भने सरकारले ठिक छैन भन्यो भने त्यो चाहिँ नि ताबेली बस्छ, गर्ने के त के हुन्छ अरू?
तर यहाँ भन्छन् नि बालेन्द्र शाह मेयर एक किसिममा छन्, सुदन गुरुङ हिजो गृहमन्त्री हुने कुरामै मान्छे सक भएका थिए, यो एउटा विवादित अथवा कन्ट्रोभर्सियल मान्छे थियो जेन्जीमा भन्ने कुरा मान्छेले गरे, यस्तो कुराले देशमा समस्या हुने हो कि त भन्ने कुरा पनि छ।
यस्तो हुन्छ। गृहमन्त्री त अलिकति कडै हुनु पऱ्यो नि,
कडै चाहिन्छ
पुलिस गृहमन्त्री आर्मी भनेको कडा भएन भने त चल्दैन।
यहाँ त अनुभवै नभएको मान्छे ल्यायो भन्ने आरोप लाग्यो।
अनुभव के हुन्छ? अनुभव सचिव, डिआइजी, आइजी केही न केहीको हो र, त्यो केही मान्छे होइन र त्यो। तपाईँले लुरु जे जे भन्यो त्यही गर्दा हिँड्छ र। तपाईँहरूलाई के लाग्यो भने शङ्का कहाँ आयो भने हामीले जे जे भन्यो त्यही त्यही गराएको यिनीहरूले, अब यसले पनि जे जे भन्यो त्यही गरिदिन्छ कि भन्ने डराएर बसिरहेको छन् क्या। आजसम्म यी दलहरूले आइजी, पुलिस इन्सपेक्टर, सरकारी वकिललाई जे जे आदेश दिन्थ्यो त्यही त्यही गर्दै हिँड्ने, उसलाई त थाहा छ चरित्र। डराएको थियो त्यो कि म त डराउनु पर्छ के मेरो विरुद्धमा भने म त डराएको थिएन नि, मैले त पुलिसले काम गर्छ, वकिलले न्यायालयले काम गर्छ, म त मजाले बसेर मजाले काम गर्थेँ त, मलाई सबाइदियो त। दमन थियो नि त्यहाँ, पुरा दबाबै थियो, फोन आइरहन्थ्यो 10-10 मिनटमा। मेरो अनुसन्धान वकिलले सर यसलाई हेर्नुहोस् यस्तो फोन आयो, आइजीबाट फोन आयो, बालवाटार फोन आयो, डिआइजीबाट आयो, किच किच गरेर रन्किरहेको हुन्थ्यो कि म चाहिँ देखाइ देखाइ सबैलाई थाहा छ कि पाप गरिरहेछ, गलत काम गरिरहेछ, गर्ने के पुलिसले?
अब एउटा कुरा नि, रासपाले दुई तिहाईको बहुमत ल्याइरहेको अवस्थामा सभापति रवि लामिछानेले भनेकै थिए, उनी पनि पटक पटक जेल गएका, अझै पनि उनको मुद्दा टुङ्गो लागेको छैन र यो खाल्डो त्यति बेला उनलाई जेल हाल्दाखेरि खाल्डो खन्यौ तर तिमीहरू आफै पुर्याउने खाल्डो खन्यौ भनेको थिए नि, यो कुरा कस्तो किसिमको स्लोगन हो?
यस्तो भयो, एकचोटि भयो त्यो मुद्दा भयो गयो, ठुलो ठुलो कुरा थिएन। कानुनले हरेक ठाउँमा राति राति अड्डासार गर्ने, राति गएर तेरो अन्तिम इच्छा के भन्ने, 30-40 लाखले चाहिँ नि यहाँ उसको समर्थनमा सही गरिसके, सानो कुरा थिएन नि यो त। तपाईँको थुनुन्जेल राजनीति प्रसार भइरह्यो के
होइन, समर्थन छ भन्दैमा उनले चाहिँ गल्ती गर्नु नहुने, उनले चाहिँ मुद्दामा
होइन? सुन्नुहोस् न, समर्थन गल्ती गरेको छैन भनेर पो समर्थन गरे त। समर्थन किन गर्यो कसैले? गल्तीको पछि अहिले यिनीहरूको समर्थन हो र अहिले जुन गरिरहेको त भन्नुहुन्छ होइन नि। त्यो सरकारले दमन गर्यो, प्रतिशोध लियो भन्नेको विरुद्धमा चाहिँ नि सही गरे हो नि त जनताले। त्यो त फेरि मतदान भोटले देखाइदिएन। अब भोटलाई मान्नुहुन्न तपाईँ, अनि उसले काम गर्नु परेन, काम गरिरहेछ त।
त्यो त मान्नु पर्यो।
आत्तिको किन मैले बुझेको कुरा। अब यत्रो स्वतन्त्र न्यायपालिका छ, सर्वोच्चसम्म जान पाइन्छ। अहिले तपाईँलाई अनुसन्धानको लागि तपाईँलाई मान्छे मारेको कारणले सम्भवतः हिरासतमा राखेर अनुसन्धान, हिरासतमा दुई तिन कारण लाग्यो। एउटा कारण अनुसन्धान गर्न फास्ट होस्, किनभने फेरि कहाँ भेट्ने। दोस्रो कुरा सुरक्षा पनि गर्नुपर्छ के, फेरि हिरासतमा लिइसकेको मान्छेलाई केही भइदियो भने अथवा यही घटनामा केही भइदियो भने बाहिर राख्दा अब मान्छे आक्रोशित छ नि त। अहिले अब यो सरकारले गरेन र अब केही तलमाथि गऱ्यो भने यही सरकार विरुद्धमा मान्छे आक्रोशित भएर जान्छ। देखेन जेन्जी भनेको को हो र? जेन्जी भनेको त यो सबै रासोपा त होइन नि। कैयौँ जेन्जीहरूले विरोध गरिरहेको, यही सरकारले पनि विरोध गरिरहेको छ होइन। त्यसो यो मलाई के भने मैले हामीले हरेक चिजलाई किन यत्रो नचाहिने नचाहिने आफू चाहिने कानुनभन्दा संविधानभन्दा माथि भन्ने सोच कसरी विकसित भयो देशमा? म चाहन्छु, म त कहिले पनि जवाब दिएर गएर मलाई पनि पक्राउ पर्दाखेरि म त भित्र पऱ्यो, मलाई त मोबाइल सोबाइल केही दिएकै थिएन, पत्रिका थाहा थिएन नि।
तर बाहिर त यति समर्थन भइरहेको थियो, किन समर्थन? त्यो समर्थनले पनि काम गरेको छ नि, कि मेरो समर्थन भइरहेको थियो, यसलाई चाहिँ सरकारले दमन गर्यो। रवि लामिछाने, गगन थापा सबै लगायत बाबुराम भट्टराई गरेर रहेछ। पछि थाहा भयो 5 दिनपछि। एक कुरा के भने तपाईँहरूले जस्तो बिउ फल रोप्नुहुन्छ त्यस्तै फल।